खतरा रहेछ हौ।
यो बाहिर लगाइदिन माया पिरती
बाहिर फेर लगाइदिएन माया पिरती, घरमै छे राम्री श्रीमती अरे।
घरमै छे राम्रो श्रीमती।
वाह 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 वाह। बस पार्क ठ्याक्कै आइपुग्यौँ हामी चाहिँ है। अब ट्याक्क लगाएर थुतुना थुतुना जाला है, थुतुना। अब हामी चाहिँ लागेको हुन्छ। कहाँ छ केटाहरू यार?
कहाँनिर त
यतै अलि अगाडि एउटा केटाहरू, म तल छ होला, तल यतै होला, यतै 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 यतै। ओ साथी ल म चाहिँ यतै झरेँ। ल
ल फुट्यौँ ल।
केही छैन, फेरि भेट्दै गरौँ है त। के छ साथी अनि? कोही थियो त्यो सुद्धो
केमा आएको?
सुमो
गाडीमा आएको? साथी हो कि के? साथी हो कि
घरबाट आइसमा आयो,
हो?
सुटो आएको छैन।
आउँछु।
सो हामी चाहिँ स्वयम्भू आइपुग्यौँ होइन। कति धेरै पऱ्यो हो? हामी चाहिँ यो गेटमा छौँ। यो अब
टाइम 3 बजे 6 बजेको
कति हामीले 6 साढे बोलाएको थिएन, तर जाने त 7 बजी रहेछ नि गाडी त।
किन 7 बजे हो?
हो भने हो,
बजे
गाडी 7 बजी जाने रहेछ।
के गरेर बस्नु हो त्यसो भए भनेको भए त
गाडी चाहिँ कहाँ छ? ए उतो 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 होला, उफ त्यो गाडी उतो। सो गाडी चाहिँ त्यो रहेछ, काठमाडौँ टु पुरा इन्डियाको पुरै लोगो रहेछ त,
बसको नम्बर यसो हेरेर
दिल्ली।
त्यो
ओइ ढोका त खुलेको छैन कि हो?
टाइम भएको छैन हिजो।
गाडी चाहिँ रहेछ है। अनि त्यहाँ जाने हो। सो हामीले चाहिँ हिजो यहाँभित्रबाट टिकट काटेको थियौँ, यहाँभित्र जाँदैछौँ। के भन्छ यहाँबाट काटेको। जाने गाडी चाहिँ यही हो अब है। गाडी चाहिँ यस्तो रहेछ, मलाई चाहिँ थाहा थिएन। गाडी चाहिँ यो रहेछ, यो नम्बर पनि के हो, नम्बर पनि यही रहेछ। अब यसो यसो लोगोहरू पनि दामी, तर सिसाहरू त्यो झ्यालहरू चाहिँ कहीँ खुल्दैन रहेछ। अब हाम्रो चाहिँ एउटा बाबै आइरहेको थियो, बाबै आएर यहाँ कहाँनिर पठाउमा आइरहेको छु भन्दा त यहाँनिर गएर सायद त्यो यो पठाउ होला। मैले भन्दै थिएँ यहीबाट। के भयो बाबै त हिरो भएर आएको त्यहाँ। के छ अनि बाबै?
उता पासपोर्ट नम्बरहरू टिपाउनु पर्ने हो।
हो
यताबाट
त्यहीँबाट छिर्नु त्यहाँबाट जहाँ पनि छिरोसम्म त हो नि।
यताबाट
स्वयम्भू चाहिँ यहाँनिर छ, यो पम्प छेउमा रहेछ। यो चाहिँ यसको काउन्टर चाहिँ यहाँ पम्प छेउमा रहेछ। त्यही हो, हामी चाहिँ यस्तो डरले हिँडिरहेको छौँ। झोला पनि कडा कुडुक कडा कुडुक कडा कुडुक।
केमा हान्ने केमा हान्ने यहीँ आउँदो रहेछ त बाँदर।
खोइ
पम्पतिर के तेल खान आयो के हो?
खोइ
उता भागिसक्यो उता माथि माथि आइसक्यो।
ए गाडी चाहिँ यो रहेछ है, गाडी चाहिँ यो रहेछ। हामी अब यसमा जानु लागेको। यहाँ साथीहरू पनि पस्नु लाग्यो। सो अब म पनि पस्न लागेको।
त्यो भनेको थिएँ, त्यो चाहिँ होइन रहेछ, गाडी के चाहिँ। ल अब चाहिँ हामी लाग्न लागेको
ढिलो उठ्नु भयो त।
होइन, हिँड्न लागेको अब हामी। यहाँ के हो दामी
उसमा चाहिँ ढिलो उठ्नु भयो त, 8 बज्न आँट्यो त।
शुभ साइडमा हिँड्नुपर्छ अब देश विदेशको सफल हजुर राम्रो होस्, शुभकामना सफलता होस् हजुर, मनले चिताएको पुगोस् हाम्रो साहेबहरूको हजुर।
एक मिति अलिक खाली छ र ढिलो ढिलो उठ्नु पर्ने भयो कि।
हामी आएको है यहाँ स्वयम्भूबाट ठ्याक्कै। अब हामी चाहिँ निस्क्यौँ।
दिनुभयो हजुर, शुभ साइडमा हिँड्न लाउनुपर्छ, राम्रो होस्, शुभकामना सफलता होस् हजुर, मनोकामना पुगोस् साहेब हजुर, साइडमा हिँड्न लाउनुपर्छ। दिनुभयो हजुर, 105 रुपियाँ दिनुभएको छ, देश विदेशको सफल हिँड्नुभयो राम्रो होस्, शुभकामना सफलता होस् हजुर, हाम्रो सरको मनले चिताएको पुगोस् हजुर। दिनुभयो हजुर, 115 रुपियाँ दिनुभएको छ हजुर, साइडमा हिँड्न लाउनुपर्छ हाम्रो सरको, राम्रो होस्, देश विदेशको सफल हिँड्नुभयो हजुर, खुसीको साथाले रक्षा गरून् पशुपति नाथाले हजुर। दिनु भाषा
ए दानी हजुर म भनौँला भोटमा बस्यो दानी।
शुभ साइडमा हिँड्नुभयो हजुर, हाम्रो साहेबको मनोकामना पुगोस् हजुर, देश विदेशको साइड हिँड्न लाउनुपर्छ, घरमै नभए हुन्छ दिनुभयो हजुर, साइडमा हिँड्न लाउनुपर्छ, मेरो सरको मनोकामना पुगोस् हजुर।
ए हजुरको नाम जप्दै गएको रक्षा गर्नु हजुर, शुभयात्रा सफल होस्।
दिनु आशा हँसिलाई
दाइ लाउनुहोस् यहाँ। ले हँसिलो हातले रक्षा गरौँ कामना माताले रैया चाँदीको,
साइडमा हिँड्न लाउनुपर्छ, राम्रो होस् हजुर, शुभ साइडमा हिँड्न
रैया चाँदीको, रैया चाँदीको,
रैया चाँदीको, रैया चाँदीको, म त बागलुङ्गे मैया माथिको।
मैया माथि
दिनुभयो हजुर,
हो हजुरको नाम जप्दै जाएको
राम्रो
गएको उठ्दै जाओस् हजुरले चाहेको
ठुलो मान्छे बन्नुको लागि
चाहेको मैया चाँदीको,
रैया चाँदीको, रैया चाँदीको, रैया
चाँदीको, म त बागलुङ्गे मैया माथिको।
मजाको सुन्दो रहेछ होइन गीत त।
रैया चाँदीको दामी गीत गाउँदो रहेछ है, दामी यार, दामी दामी दामी।
रैया
म त बागलुङ्गे मैया माथिको। ल हामी चाहिँ कलङ्गी आइपुग्यौँ होइन।
रैया चाँदीको,
रैया चाँदीको, म त बागलुङ्गे मैया माथिको। सरी।
रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, म त बागलुङ्गे मैया माथिको।
मनले चिताएको पुगोस् हजुर। अब शुभ साइडमा हिँड्न लाउनु भएको हाम्रो साहेबको खुसीको साथमा पनि रक्षा गर्नु पशुपति नाथले हजुर। देश विदेश जान हिँड्नुपर्छ, राम्रो होस्, शुभकामना सफलता होस् हजुर। पानको मिसी
पानैको चौकाले, पानैको चौकाले,
ल हामी चाहिँ कलङ्गीबाट
रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, म त बागलुङ्गे मैया माथिको।
हजुर शुभ साइडमा हाम्रो सरले आँटेकै विदेश जाँदा नि कान कपाल दिनुभयो हजुर। साइडमा हिँड्न लाउनु पर्छ, देश विदेशको सफल मनले चिताएको पुगोस्
रैया चाँदीको, रैया चाँदीको, म त बागलुङ्गे मैया माथिको।
हजुर। शुभ साइडमा हिँड्न लाउनु भयो, राम्रो होस्, नयाँ वर्षको फलोस् फुलोस् हजुर। देश विदेश
हजुरको उज्यालो कर्मले, उज्यालो कर्मले, आमा बाबु दाइ भाइको धर्मले, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, म त बागलुङ्गे मैया माथिको।
दिनुभयो हजुर। पधारि दिनुपर्छ, साइडमा हिँड्न लाउनुपर्छ, राम्रो होस्, आँटेको मनले चिताएको पुगोस् हजुर। दिनुभयो हजुर। पधारि दिनुपर्छ, देश विदेशको साइड हिँड्न लाउनुपर्छ, राम्रो होस्, शुभकामना सफलता होस्।
हामी भेट भएको यो दिन सङ्ग्रह पनि छ।
हाम्रो पशुपतिनाथका देवी देवताहरूले रक्षा गर्नु हजुर। हाम्रो साहेबको
ल हामी चाहिँ कलङ्गीबाट अब यता लाग्यौँ है। अब साथीहरू के गर्नु, दामी गीत गाउनु।
दिनुभयो हजुर। साइडमा हिँड्न लाउनुपर्छ, देश विदेशको सफल राम्रो
रैया चाँदीको, म त बागलुङ्गे मैया माथिको।
गर्नु
पशुपतिनाथले रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, म त बागलुङ्गे मैया माथिको। रैया चाँदीको, रैया चाँदीको, म त बागलुङ्गे मैया माथिको।
दिनुभयो हजुर। पधारि दिनुपर्छ, देश विदेशको साइड।
ल हामी चाहिँ यहाँबाट लाग्यौँ अब।
पिसाब गर्ने रोक्यो। कपिल बस के हो यो त? यहाँ चाहिँ पिसाब गर्नु गएको थियो, हामी चाहिँ पिसाब गरेर फेरि फुकाल्छ कि मान्छे छुट्टै चाहिँ हामी चाहिँ यहाँ परिरहेको। ड्राइभर दाजु चाहिँ एकदम बोली चाहिँ एकदम हिउँ रहेछ, दामी बोली छ, एकदम हँसिलो हुनुहुँदो रहेछ। ड्राइभर दाइ दामी हुनुहुँदो रहेछ। गल्लो गल्लो भयो भने मान्छेको बोली चाहिँ एकदम दामी मिठो के, बोली चाहिँ एकदम मिठो रहेछ दाइको, एकदम दामी हँसिलो तरिकाले बोल्नु हुँदो रहेछ क्या, दामी बोल्नु हुँदो रहेछ क्या। आइडी एकदम भेला परेको, आइडी चाहिँ के नाम हो थाहा छैन मलाई चाहिँ होइन।
हो र चाहिँ यार मान्छे त।
ल अब चाहिँ हामी लाग्यौँ है, यहाँबाट अब मान्छे नै आइपुग्यो है, को छुटेको थियो छुट्टो चाहिँ मान्छे नै आइपुग्यो अरे। अब चाहिँ लाग्यो हामी। काम चाहिँ अझै सक्नु होइन होइन, यसरी बस्नु भएको छ यहाँ। यस्तो यस्तो बनाएको छ होइन यहाँ चाहिँ। हामी चाहिँ टक्क लगाएर यसरी बसिरहेको छौँ। अब कतिखेर पुग्छ, जाम यहीँबाट हुन थाल्यो, यहाँबाट जाम हुन थाल्यो। अब कतिखेर के हो कसो हो। सुरुङ मार्ग चाहिँ अझ पनि सञ्चालन चाहिँ भएको रहन्छ, उद्घाटन त भएको भन्छ तर सञ्चालनमा चाहिँ आज आएको रहन्छ। गाडीहरू यतैबाट कुदिरहेको। तर्फबाट सुरक्षातर्फ सतर्कताले अघि ल्याउनेछ अरे। अहिले त्यहाँ आएर एउटा गाडी बसिरहेछ, यो के गरिरहेको, यो के को लागि हो? ए मेसिनबाट जडान गर्न आएको थियो। अब बवालै बन्छ बन्नु त, तर अब यो पछि हामी चाहिँ त्यो बाटोबाट आएको, त्यो पारीबाट आएको। यस्तो भएर आएको हामी चाहिँ। फोटो चाहिँ बनाउँदै बनाइरहेको छ क्यारे।
धेरै रहेछ यार। टोइलेट एउटा रहेछ के। सो यहाँबाट चाहिँ हामी अब
पैसा छ डायमन्ड यो त गाडीको डायमन्ड
गाडी चाहिँ यस्तो डेन्जर छ है, डेन्जर। हामी चाहिँ अहिले के भन्ने ठाउँ यो बाटो चाहिँ प्रायः यस्तो रहेछ है, अलिक अगाडि कति रहेछ बाटो चाहिँ धादिङतिर चाहिँ लाग्यौँ। तर हामीले चाहिँ साथी कति रुपियाँ पिस पऱ्यो ल हिसाब गरौँ है। 200को खाना यस्तो राम्रो चाहिँ छैन यार। 400 only 400 400। यहीँ छ यार, यता काकालाई बाबाले राख्नु।
400 पऱ्यो।
के छ धीरज?
एकदम।
तपाईँ धोकाले झन्डै गए यार आज त। लुक्न खाना बल्ल बल्ल खान आएको।
म त पहिले हिँडिरहेको हो यहाँ। यहाँ मात्रै महँगो, अलिक तल सस्तो।
कति फेरि यार, कति जहाँ परेको भात खाएर अब हामी यहाँबाट लाग्यौँ। अब खाना खाएर खाना त खासै भइहालेको। सो।
यहाँबाट एकजना छ भने त कहाँबाट छ तर सायद त्यतै कताबाट छ हो। अनि सो यहाँ मेनबाट आइपुगेको छैन हामी। अब यहाँ कहाँनिरबाट मान्छे छ यतिबाट सकेर साइड गऱ्यो। हामी चोक आइपुग्यौँ ल नारायणघाट चाहिँ यहाँ नारायणघाटबाट अब मेनबाट आइपुग्यौँ। यहाँ भैरवा 115 किलोमिटर, भालुवाङ 215, पत्थरिया 506, सुर्खेत 430 कि 31 कति देखेको छ त्यो 36 रहेछ। सो यहाँबाट चाहिँ निकै टाढा टाढा छ है। साथी एकजना आउँदै पाइन्छ थाहा छैन होला। सायद यतैबाट आउनु मुगलिन 36, हेटौडा 77, अरू चाहिँ देखाएँ। जनकपुर 238, अरू चाहिँ देखाएँ यहाँबाट। दाइ नै हजुर। सो दाइ आइपुग्नुभयो, भिडियो गर्दै। गर्मीले गर्दा बसाइ चाहिँ यस्तो छ है, सुत्न चाहिँ होइन बोलेर एसी पनि छैन रहेछ, छैन त एसीहरू नि, तर लास्टै गर्मी कि। ए दाइ चाहिँ यतिकै बस्नु त्यो त कस्तो ल्याङल्याङ भएको रहेछ। ठ्याक्कै डाउने पुग्यो हामी चाहिँ, दाउनेको होटेलहरू यो किरण रेस्टुरेन्ट रे। ल साथीहरू, यो दाउनेतिर चाहिँ बाटो बनाइरहेको दृश्य देख्न सक्छौँ हामी। बाटो चाहिँ एकदम तीव्र गतिमा, एकदम तीव्र भन्ने कि सुस्तरी भन्ने, पहिला नै बनाउँदै थियो सुस्तरी भनौँ न, सुस्तरी गतिमा। उनीहरूको लागि त हुन त तीव्र गतिमा बनायो होला, तर सुस्तरी तरिकाले बनाइरहेको रहेछ बाटो चाहिँ। फेरि यहाँ जाम पऱ्यो, के गर्नु हो, यस्तो छ है। गर्मीले मात्रै फेरि एकचोटि रहेछ दिपायल फेरि कति थियो हेर्नै पाएन नि यार। कस्तो बोर्ड त अलिक माथि राख्नुपर्छ त यार। बाटो चाहिँ बनाउँदो रहेछ तर बाटो खै बनाउन नसकेको रहेछ कि बाटो कस्तो ल्याङ फ्याङ ल्याङ फ्याङ रहेछ क्या। अब हामी चाहिँ यहाँ भुमैबाट छोड्दो रहेछ। यो भुमैबाट उता यताबाट पनि पुग्न पुग्थ्यो तर यहाँबाट जाने रहेछ। अब हामीहरू यता लाग्यो यहाँबाट यता बुटवल भयो, यता सिधा गयो बुटवल पुग्छ होला सायद। के हो सुनवल 12 भुमै नवल कि नवलपरासी के अरे नवलपरासी। अब हामीलाई चाहिँ यता बुटवल लाँदैन अरे, डाइरेक्ट भैरवा निकाल्नुहुन्छ अरे। भैरवा निकालेर अब त्यहाँबाट हामी जान्छौँ गाइस। बल्ल राम्रो बाटो आएको अब चाहिँ हामी खाजा खान लागेको। म चाहिँ अन्डा चना खान लागेको, धीरजहरू चाहिँ मोमो खाने अरे। हामीले चाहिँ अब यहाँबाट खाजासाजा खाएर अब लाग्यौँ। आजको यात्रा अब जारी नै छ। सो अब भर्खरै बसिरहेको छु ड्राइभरहरू यहाँ दुईजनाहरू छ,